प्रश्न छ, पहिला मलाई किताब पढ्ने नशा थियो, तर अहिले पढ्न पनि मन लाग्दैन, ज्ञानगुणका कुरा सुन्न पनि मन लाग्दैन, के भएको होला? सुन्दर प्रश्न छ। पहिला किताब पढ्ने लत नै लागेको थियो, किताब नपढिकन बस्न नसक्ने, अहिले पढ्न मन लाग्दैन, किन यस्तो भयो होला? धेरै मानिसहरूलाई यो समस्या छ। पहिला पहिला किताब पढ्न मन लाग्थ्यो, अहिले लाग्दैन। किताब पढ्यो कि टाउको दुख्न थाल्छ, किताब पढेपछि एकदमै अप्ठ्यारो महसुस हुन्छ, टाउको दुख्न थाल्छ। यो धेरै मान्छेको समस्या हो। पहिलो कुरा त के भने कुनै पनि कुरालाई लत बनाउनु राम्रो होइन, चाहे त्यो राम्रो कुरा नै किन नहोस्। आदत बनायो भने सचेतना रहँदैन, आदतले काम गर्छ, अवचेतन मनले काम गर्छ, चेतन मन निष्क्रिय हुन्छ। राम्रो लत लागे पनि त्यो त लत हो, नराम्रो लत लागे पनि लत हो। भला नराम्रो लतको सुट्टामा राम्रो लगाउनु असाध्यै शुभ छ, तर यसले चेतन मनको सक्रियतालाई चाहिँ कम गर्छ। हामीलाई चेतन मन बढाउनु छ। सामान्यतया हाम्रो चेतन मनले 10 देखि 12% काम गर्छ। जति काम हामी दिनभरिमा गर्छौँ त्यो मध्ये चेतन मनले हामी 10 देखि 12% काम गर्छौँ। मनोविज्ञानले यही भन्छ। 88 देखि 90% अवचेतन मनबाट काम गर्छौँ। यसलाई बढाउनु छ। यो 12%, 10 देखि 12% चेतन मनले काम गर्थ्यो, त्यसलाई 12बाट 15, 15बाट 20, 25 बढाउँदै लैजानु छ। जुन व्यक्तिले यसलाई उल्ट्यायो, चेतन मनले 90% काम गर्न थाल्यो, 88 देखि 90, र अवचेतन मनले 10 देखि 12% काम गर्न थाल्यो भने त्यो व्यक्ति सम्बुद्ध भयो, इन्लाइटेन्ड भयो, ब्रह्मज्ञानी भयो, परम पदमा उपलब्ध भयो। मात्रै कुन मनले काम गर्ने भन्ने छ। चेतन मनको लाई वृद्धि गर्नुपर्छ, चेतन मनको क्षमताको विकास गर्नुपर्छ। चेतन मनको क्षमतालाई विकास नगरिकन आदतको मात्रै भरमा पर्ने हो भने यो यस्तै नै हुन्छ। आज एउटा आदत लागेको थियो, फेरि हुँदा हुँदै अर्को लाग्दिन्छ, थाहै नपाइकन। जस्तो सधैँ किताब पढेर मात्रै सुत्ने बानी लागेको थियो, लतै जस्तो थियो किताब पढ्ने, कुनै कारणले पढ्न पाइएन, 1-2 दिन, 2-4 दिन, 5-7 दिन पढ्न पाइएन, अब पढाइ छुट्यो। त्यो छुटिसकेपछि यस्तो हुन्छ कि त्यो किताब त हेर्नै मन लाग्दैन। कुनै कुरा खाँदा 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 एकदम अमन हुन्छ नि, जति मिठो खानेकुरा खाए पनि आज खायो भोलि खायो पर्सि त्यही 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 खाइरहेको छ भने अमन हुन्छ केही समयपछि। त्यस्तै हुन्छ। जस्तो कुनै खानेकुरा एउटै खानेकुरा पाउनुभयो, अब अर्को छैन, के गर्ने? एउटै मात्रै खानेकुरा छ, अरू खान पाउने होइन। भोक लाग्छ, भोक लागेपछि खानै पर्यो। सधैँ आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही खाइरहनु भएको थियो, चल्या थियो काम, बानी लागेको थियो। त्यही समयमा भोक लाग्थ्यो, फेरि त्यही खानेकुरा खानुहुन्थ्यो, त्यही खानेकुरा खाने बानी लागेको थियो। तर कुनै कारणवश त्यो खानेकुरा छुट्यो, अर्को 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 खानेकुरा पाउनुभयो, अरू खानेकुरामा मन रमाउन थाल्यो। अब फर्केर त्यही पहिला खाएको खानेकुरामा आउन खोज्नुभयो भने अब मन आउँदैन, अब त्यो हेर्न पनि मन लाग्दैन, खानै मन लाग्दैन। त्यो छुट्यो आदत। हामी एउटा आदतलाई जति गहिरो बनाउँछौँ नि, त्यसबाट छुट्यो भने त्यो त्यति नै टाढा हुन्छ। जसरी यो लिङ्गे पिङ मचाउँछौँ नि हामी, जति अगाडि गयो, मच्चार अगाडि गयो, पछाडि त्यति नै जान्छ। जति पछाडि गयो अगाडि पनि त्यति नै जान्छ। त्यस्तै हो, जति गहिरो आदत बनाएको थियो पढ्ने, पछि त्यति नै टाढा पुगिन्छ पढाइबाट, हेर्न पनि मन लाग्दैन किताब। यो अवचेतन मनको स्वभाव यस्तै छ। त्यसकारण यदि लतहरूबाट मुक्त भएर आफू खुसी, हरेक कुरा जतिखेर पढौँ त्यतिखेर मजा आओस्, आनन्द आओस्। आदत पनि छैन, पढ्नै पर्छ भन्ने पनि छैन, तर पढेपछि अत्यन्तै मजा आउँछ। पढ्न सुरु गर्यो कि आनन्द आउँछ। यस्तो बनोस् भन्ने चाहना राख्ने हो भने चेतन मनलाई सक्रिय गराउनुपर्छ। जे पनि म काम गर्छु होसपूर्वक गर्छु, सजगतापूर्वक गर्छु, बेहोसीमा गर्दिनँ, थाहा पाइ पाइकन गर्छु, सङ्कल्प गर्नुपर्छ। ध्यानको अभ्यास त्यही हो। जस्तो किताब पढ्दै हुनुहुन्छ, विचार गर्ने, मैले यो किताब किन पढ्दैछु? किताब पढ्छु मात्रै भनेर हुन्छ र? किन पढ्दैछु प्रश्न उठाउने पहिला। म यो किताब पढ्नको लागि मात्रै पढ्दैछु कि केही बुझ्नको लागि पढ्दैछु, जान्नको लागि पढ्दैछु? यदि केही बुझ्नको लागि, जान्नको लागि, सिक्नको लागि किताब पढिरहेको छु भने एक पन्ना पढिसकेपछि रोकिने, के बुझेँ मैले, के बुझेँ यो पन्ना पढेर, पुनः स्मरण गर्ने, याद गर्ने, आहा यो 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 बुझेँ, वाह यति त थाहा पाएँ। अर्को पन्ना पढ्ने हौसला बढ्छ, मजा आउँछ अर्को पढ्न, किनभने तपाईँले चेतन मनले पढ्नुभयो। चेतन मन छैन भने के हुन्छ भने पेज पढिसकेपछि पनि तपाईँलाई के पढेँ भन्ने यादै हुँदैन। जस्तो हामी कहिलेकाहीँ किताब हेर्छौँ, किताब पढ्दा पढ्दै एउटा कुनै शब्द पढ्दै थियौँ, पढ्दा पढ्दै एउटा शब्दमा मन अल्झिन्छ, ओहो यहाँ त यो लेखेर छ है, मैले त्यहाँ पनि कहीँ यस्तो पढाएको थिएँ पहिला पनि, ए त्यसले भने त्यति ठिक, यसले भने यति, हाम्रो मनले त्यहाँ गन्थन गर्न सुरु गर्छ, तुलना गर्न सुरु गर्छ। तर त्यो गर्दाखेरि पढाइ रोक्नु पर्थ्यो, रोकिँदैन। पढ्न चाहिँ हाम्रो सोही सोही पढिराखेका हुन्छ। मन एउटा शब्दमा रोकियो तर हाम्रो पढाइ रोकिँदैन। अनि पढ्दै पढ्दै तल गएपछि झसङ्ग झस्किन्छौँ, के पढेँ मैले, के पढेँ, एउटा पनि पढाइ याद हुँदैन, किनभने पढ्न यता पढाएको छ, ध्यान अन्त छ, सजगता भएर रहेन, सजगता हरायो। अब पढाइको मजा कहाँबाट आओस्, आनन्द कहाँबाट आओस्? पढेर केही बुझ्दा त बुझ्दैन, अनि पढ्न मन लाग्छ कि या किताब देख्यो कि विरक्त लाग्न थाल्छ। किताब बुझ्नको लागि पढ्ने हो, ज्ञानको लागि पढ्ने हो। मैले के बुझेँ, के सिकेँ यहाँबाट, यतातिर हाम्रो ध्यान गयो, सजगता आफै बन्छ। सिक्नको लागि पढ्ने बित्तिकै तपाईँ एउटा एउटा शब्दको अर्थ बुझेर मात्रै अगाडि जानुहुन्छ, त्यत्तिकै जानुहुन्न। होइन, त्यत्तिकै पढ्दिनको लागि पढायो भनेदेखि केही मतलब छैन, मन जहाँसुकै जाओस्, खरेर पढ्यो, सुगा रटाइ हुँदै जान्छ। चेतन मनलाई सक्रिय गराउनको लागि सजगता चाहिन्छ, होसपूर्वक किताब पढ्ने, एउटा एउटा शब्द बुझेर पढ्ने, बुझिएन भने दोहोऱ्याउने, तेह्र्याउने, तर पुरा त्यो पेजमा लेखेको कुरा सबै नबुझिकन पन्ना नपल्टाउने। मैले बुझेँ है जाने भनेपछि मात्रै पन्ना पल्टाउने। सजगताको अभ्यास। त्यसै गरी यो किताबमा मात्रै सीमित रहनु हुँदैन। मैले के काम गरेँ, जुन काम गरेँ त्यसमा म सजग भएर गरेँ कि गरिनँ, कि बेहोसीमै गरेँ, चेतन मनले गरेँ कि अवचेतन मनले गरेँ, आदत लागेको थियो त्यही आदत अनुसार गरेँ कि मैले जानेर बुझेर थाहा पाएर गरेँ। प्रत्येक कृत्यहरू, कर्महरू किताब हुन्। जीवनमा हरेक घटनाले हामीलाई केही न केही ज्ञान दिएको हुन्छ, सिकाइरहेको हुन्छ जीवनले। पल पलमा केही हामी सिकिरहेका हुन्छौँ, सिक्ने ठाउँ हुन्छ। पल पलका घटनाहरू किताब हुन्, यहाँबाट ज्ञान पाइन्छ। तर के गर्नु, हामी सजग छैनौँ, के के भयो थाहै छैन, जीवन कसरी बित्यो थाहै छैन। होस भए पो, जसरी किताब पढ्दाखेरि पन्ना पढिसक्यो के पढेँ थाहै हुँदैन, त्यसै गरी जीवनमा गर्ने काम पनि के के गरिसकेँ, गरिसकेपछि पनि थाहै छैन, त्यत्तिकै भयो। हामी बेहोसमा खान्छौँ, बेहोसमा हिँड्छौँ, बेहोसमा पढ्छौँ, बेहोसमा काम गर्छौँ। हाम्रो जीवनमा बेहोसीले घर बनायो। अलिकति सजगताको अभ्यास गरौँ, ध्यानको अभ्यास गरौँ, चेतन मनलाई जागृत गरौँ, फेरि पढ्नमा मजा आउँछ, आनन्द आउँछ पढ्नमा। तर अवचेतन मनकै भर पर्ने हो भने चाहिँ त्यही हो, पहिला उही लिङ्गेपिङ जस्तो कहिले एकदमै त्यही आदत बन्यो पढ्ने, कहिले अब त्यसैबाट भाग्न मन लाग्छ, हेर्न पनि मन लाग्दैन, यस्तै नै हुन्छ। यसको औषधि हो ध्यान, ध्यानको अभ्यास, सजगताको अभ्यास।